ए प्लस बी को होल क्युब अर्थात् घनमा व्यक्त गर्नुहोस् भनेर भनेको छ। ए प्लस बी को होल क्युबमा व्यक्त गर्ने अरे। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो चाहिँ यो एक्सप्यान्डेड फर्ममा छ र यसलाई चाहिँ ए प्लस बी को होल क्युबको रूपमा व्यक्त गर्न भनेको छ। यहाँ हेर्न सक्नुहुन्छ, 27 ए क्युब छ भनेपछि ए क्युबलाई कतिमा बनाउन सकिन्छ? 27 भनेको कतिको घन हो भन्दा 3 को घन हो, थ्री ए को होल क्युब गर्न सकिन्छ। त्यसै गरी बी हेर्नुहोस्, बी भनेको चाहिँ 64 बी क्युब छ। यो 64 भनेको चाहिँ 4 को होल क्युब हो, अर्थात् 4 को क्युब हुनाले 4 अर्थात् फोर बी को होल क्युब गर्न मिल्छ। भनेपछि यहाँ बी को ठाउँमा फोर बी हुने भयो भने चाहिँ ए को ठाउँमा थ्री ए हुने भयो। अब यसैलाई हामीले गर्दै जान्छौँ। आउनुहोस् अब यसलाई गर्न सुरु गरौँ। यहाँ हेर्न सक्नुहुन्छ 27 ए क्युब भनेको चाहिँ थ्री ए को होल क्युब भयो प्लस अब सूत्रको थ्री र ए स्क्वायर, यसबाट ए स्क्वायर लिनुहोस् भनेको चाहिँ थ्री ए को होल स्क्वायर अनि बी भनेको चाहिँ के छ, यसबाट के आउने भयो, फोर बी आउने भयो, फोर बी, यो बिचमा डट भनेको चाहिँ गुणान हो भनेर बुझ्नु होला। प्लस अब यसमा फेरि के हुन्छ, थ्री ए बी स्क्वायर हुन्छ भनेपछि थ्री इन्टु ए भनेको चाहिँ के छ, थ्री ए छ र बी भनेको चाहिँ के हुन्छ यहाँबाट फोर बी को होल स्क्वायर भयो। प्लस अब बी क्युब भनेको चाहिँ कति छ, फोर बी को होल क्युब छ। अब यहाँ हेर्न सक्नुहुन्छ, A cube plus three A square B भयो प्लस थ्री ए बी स्क्वायर भयो प्लस बी क्युब भयो। अब यहाँ 3 र 9 गुणान गर्दाखेरि 9 तिया 27 चौको 108 हुन्छ। त्यसै गरी 3 तिया 9 र यहाँ 16 गुणान गर्दाखेरि 144 हुन्छ। भनेपछि हाम्रो यहाँ जे छ यहाँ पनि त्यही नै छ भनेर हामीले बुझ्नु पर्यो। अब हाम्रो यो फर्ममा गइसकेपछि चाहिँ अब के हुने भयो, थ्री ए भनेको चाहिँ ए भयो, थ्री ए प्लस फोर बी भनेको चाहिँ बी हुने भयो, थ्री ए प्लस फोर बीको के भयो, होल क्युब भयो। यसरी चाहिँ हाम्रो के भयो, ए प्लस बीको होल क्युबमा व्यक्त भयो, अर्थात् घनमा चाहिँ व्यक्त भयो।